गाइस, आजको हाम्रो यात्रा चाहिँ साफेबगरदेखि चाहिँ रामारोसनको रहेको छ। अहिले चाहिँ हामी आरबी रिसोर्टमा चाहिँ छौँ। एकछिनमा यहाँबाट हिँड्छौँ हामी होइन। आज बेलुका चाहिँ त्यहीँ सीता गेस्ट हाउसमा बस्नेछौँ हामी र बेलुका पनि एकदम रमाइलो गर्नेछौँ। क्याम्प फायर पनि हुनेछ त्यहाँ, देखाउनेछौँ सम्पूर्णलाई। सम्पूर्णले हेर्नुहोला, हामीलाई यसै गरी माया गरिदिनु होला। हस्त धन्यवाद। ल तपाईँबाट केही जाओस् त सर दुई चार शब्द।
अब यो हाम्रो अछाम जिल्लाको एकदमै रमाइलो ठाउँ, मेरो पनि पहिलो भ्रमण हुँदैछ रामारोसन। एकदमै रमाइलो प्रकृतिले भरिपूर्ण ठाउँमा अब अवलोकन गर्न गइरहेका छौँ। हाम्रो बैंकर टोलीहरू छन् अनि अरू साथीभाइहरू पनि। हामी यसो शनिबारको मौका पारेर शुक्रबार अब हामी अहिले त्यो ठाउँमा गइराखेका छौँ। धन्यवाद।
हामी चाहिँ 3 बजे चाहिँ साफेबगरदेखि हिँडेका छौँ र 7-8 बजे कति बजे हुन्छ हामी सीता गेस्ट हाउसमा रामारोसनमा पुग्नेछौँ र राति पनि तपाईँहरूलाई भिडियो देखाउनेछौँ। हस्त धन्यवाद। गाइस, फाइनल्ली आज हामी साफेबगरदेखि चाहिँ रामारोसनको यात्रा रहेको छ र अब अहिले चाहिँ हामी यता तेल हाल्दैछौँ गाडीमा। अब आजको यात्रा रामारोसनको रहनेछ। सम्पूर्णलाई चाहिँ हामी भिडियो देखाउनेछौँ। बाटोभरिको हामीले गरेको भिडियोदेखि लिएर रमाइलो गरेको सम्पूर्ण भिडियो कलेक्सन गरेर तपाईँहरूलाई देखाउनेछौँ। अझ त्यहाँ हाम्रो टिम रहेको छ भित्र। यो गाडीमा जाँदैछौँ हामी, यसमा जाँदैछौँ हामी रामारोसन। Let's go. Petrol हाल्दैछौँ। आजको यात्रा हाम्रो रामारोसनसम्मको हुनेछ। अब यता पेट्रोल हाल्ने बित्तिकै हामी निस्किन्छौँ एकछिनमा। गाडीमा चाहिँ हाम्रो ट्राभल हुँदैछ आज साफेबगरदेखि बाजुरा, साफेबगरदेखि यता रामारोसनसम्मको यात्रा। आज साफेबगरदेखि रामारोसनको यात्रा हामी 4 बजे हिँडेका छौँ। 4 बजे चाहिँ ठ्याक्कै साफेबगरदेखि चाहिँ हामी रामारोसनको यात्रा रहेको छ र अब 6 देखि 7 बजे।
751 नापो 5 ख। रात्रिकालीन यात्रामा छौँ। बिहानीको झुल्के घाम सात समुद्र पारी हेर्दै हुनुहुन्छ। सम्पूर्णले तपाईँहरूले देख्नु भएको छैन होला। गाइस फाइनल्ली रामारेासन पुगियो। रामारोसनको यात्रा यता गाडी छ, यता टक्क भर्खरै रामारोसन सीता गेस्ट हाउसमा चाहिँ पुगिएको छ।